गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यं नमः। ईशो प्रेक्षक आदिमाद्य निधने यो व्याप्त जीवेश्वरो या श्रीष्टेदमनुप्रविश ऋषिणा चक्रे पुरा संस्थिता। यं सम्पाद्य जयातु जामनुषै सुप्तां कुलायं मिथा। तं कैवल्यनिरस्तयो निगभयां ध्यायेत जस्रं हरिं। मंगलमय भगवान परमात्माका अमृत आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। मंगलमय शुभ बिहानीमा भगवानका सुअमृत साधना सञ्जीवनी कार्यक्रम मार्फत एपी1 टेलिभिजन र जीएनएन एचडी टेलिभिजनबाट हजुरहरू श्रवण गरिरहनु भएको छ। सबैको जय होस्, कल्याण होस्। हरि ओम तत्सत। आजको मंगलमय प्रभुका अमृतहरू वाचन प्रारम्भ हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द हरे मुरारे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभुपादमा मन कान कथामा, आँखा दर्शन बीच भुलोस्। वाणी प्रभुका गुण कीर्तनमा, सेवा प्रभुको साथ रहो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। शुकदेव स्वामी राजा परीक्षितलाई कृपा गर्दै आज्ञा हुन्छ, राजन, हरिका अमृतहरू श्रवण गरेर जीव मात्रको कल्याण हुँदछ, प्राणी मात्र परमात्माको मांगल्यमय अमृतहरूलाई आस्वादन गरेर जन्म मृत्यु र महाभवाटवीबाट मोक्ष हुने गर्दछ। जन्म मृत्युको संसारबाट कल्याणमय आनन्दमय परमात्माको गतिलाई प्राप्त गर्दछ। असार संसारको राजन एउटै सार हो, गोविन्दको शरण। एउटै सार हो, श्री कृष्णको शरण। एउटै सार हो, ब्रह्म परमात्मा श्री हरिको शरण। यो शरणमा जानका लागि सत्सङ्गको आवश्यक पर्छ। सत्सङ्गमा प्रवीण हुनुभएका धर्मको गतिलाई राम्ररी बोधन गर्न सक्नुहुने असाध्य श्रद्धावान प्रभुका प्रिय भक्त गुरुवरका मुखारविन्दबाट अमृत तत्त्वको आस्वादन गरेर जीवहरू जन्म मृत्युको महाभवाटवीबाट पार हुने गर्दछन्। जन्म मृत्युको महाभवाटवीबाट दुःख रूपमय वस्तुलाई समाप्त गरेर आनन्द घन परमात्माको गतिमा प्राप्त हुने गर्दछ। त्यसो हुनाले राजन बारम्बार जन्मात्रले गोविन्दको शरण स्वीकार गर्नुपर्दछ। गोविन्दम कलवेणुवादन परम सर्वाङ्ग भूषामृते। जो सुन्दर छ उसले जगतलाई सुन्दर बनाउँछ। यसैले भगवानको नाम श्याम सुन्दर छ। त्यसमा राधा सहित श्री कृष्ण चन्द्रदेव प्रभु एकै स्वरूपमा सर्वव्यापी आनन्दमय रूपमा दर्शनीय बनिबक्सेको छ। यस्ता भगवान गोविन्दको चरण कमलमा हजुरको मन लागिरहेको छ। भगवानका चरणारविन्दमा चित्तवृत्ति जसको लाग्दछ राजन, ती जनहरूलाई दुःख के को हुन्छ र? संसारका सारा चिजहरू, सारा वस्तुहरूलाई सुख भनेर हामी जति ठानिरहेका हुन्छौँ, वास्तवमा यी त साधकका लागि साधन हुन्। साधनको प्रयोग गरेर साध्य वस्तुलाई प्राप्त गर्नु मानवको परम कर्तव्य हो। साध्य वस्तु प्राप्त नभएसम्म दुःख रहिरहँदछ। हजुरले साध्य वस्तु भगवान परमात्मालाई नै प्राप्त गर्दै हुनुहुन्छ। यसैले भगवानका चरणारविन्दमा हजुरको एकाकार चित्त वृत्ति लागिरहेको छ, बाहिरका वृत्तिहरूबाट रहित हुनुभएको छ। यसैले म बारम्बार भगवानका अकिञ्चन भक्त राजर्षि हजुरलाई नमन गर्दछु। सन्तहरूले भगवान परमात्माका अनुसरण गर्ने जनहरूलाई पनि भगवानकै स्वरूपमा दर्शन गर्नुभएको हुन्छ। यसैले भक्त भक्ति भगवन्त गुरु चतुर्नाम बपुरेक, भक्ति भक्त भगवन्त गुरु, यी चारवटै अङ्ग धर्मका स्वरूप हुन्। जुन स्थानमा धर्म छ, जुन ठाउँमा वाचन हुन्छन्, ग्रन्थ वाचन गर्दैन, बोल्दैन, अक्षर भएर बसिरहेको छ, तर वाचन गरेर त्यसलाई बोलाउन सक्ने ताकत गुरुवर्गहरूको हुन्छ अथवा विद्वज्जनहरूको हुन्छ। धर्मको सेतुलाई राम्रोसँगले बोधन गरेका जनले नै भगवानको सत्य निरूपण गर्न सक्दछन् र सत्य आनन्दमय भगवान परमात्माका अमृत तत्त्वको विषयमा आख्यान गर्दछन्। त्यसैले त्यस्ता जनहरूको परम आवश्यक हुन्छ। राजन बारम्बार वन्दन गर्नुभयो।
राजर्षि परीक्षितले व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्महृदय वासिष्ठाय नमो नमः भनेर व्यासदेव महामुनिको वन्दन गर्नुभएको छ। व्यासमा आसीन हुनुभएका हे अवधूत व्यासनन्दन, धर्मका सेतु, धर्मको गतिलाई खर्लप्प खानुभएका, बाहिरको गतिबाट वैराग्य धारण गर्नुभएका आनन्दै आनन्दका पुञ्ज सुखदेव हजुरलाई म वन्दन गर्दछु। आहा, कति राम्रो सुन्दर चरित्र हजुरले श्रवण गराइबक्स्यो। पूतना उद्धार लीला अथवा अन्धकारमय जगतमा रुमल्लिएका र अँध्यारो वस्तुहरूबाट अज्ञानताको कारणले जगतमा जन्म मृत्यु रूप ग्रहण गरिरहेका, जन्म मृत्युमा प्राप्त भइरहेका र बारम्बार मलाई बचाऊ मलाई बचाऊ भनेर प्रयत्न गरिरहेका, उल्टो बाटो कुदिरहेका जनहरूलाई हजुरले कसरी मोक्ष गरिबक्सिन्छ, कसरी कल्याणको स्वरूप प्रदान गर्नुहुन्छ भनेर हजुरले पूतना उद्धारको दिव्यमय लीलाबाट जनहरूलाई भगवानले बोधन गराइबक्सेको प्रसङ्ग मलाई बोधन गराउनु भयो। आहा, अज्ञान धेरै ठुलो रहेछ। अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जन शलाकयः चक्षुरान मिलितं मेन तस्मै श्री गुरवे नमः। वास्तवमा भगवान ज्ञान नै गुरु रहेछ। त्यो ज्ञानद्वारा नै परोक्ष वा अपरोक्ष रूपको ज्ञान हुने रहेछ। परोक्ष अथवा अपरोक्ष प्रकृति वा पुरुषको ज्ञान हुँदो रहेछ। यदि यो ज्ञानै छैन भने त्यो अज्ञानी जीवलाई पूतना भनेर यहाँ बोधन वल्लभाचार्य महाप्रभुको सुबोधिनी टीकाले गरेको छ। यसरी अज्ञानका कारणले म खाउँ मैलाउँ सुख शैलबा मोज म गरौँ, म नाचौँ मै नाचौँ अरू सब मरुन् दुर्बल। तर जति धेरै जगतमा जीवले आफ्नो परिश्रम लगाए पनि आखिरमा ब्रह्म चैतन्य रूप परमात्मालाई प्राप्त नगरेसम्म जन्म मृत्युको महाभवाटवीबाट मोक्ष हुन सक्दैन। यसैले त माङ्गल्यमय पूतना उद्धारको लीलाबाट भगवानले जनहरूलाई र संसारमा रुमल्लिरहेका अज्ञानी जीव पनि यदि कुनै न कुनै भावनाले, कुनै न कुनै विचारहरू लिएर, रिसले होस्, खुसैले होस्, राम्रो भावनाले होस्, नराम्रो भावनाले होस्, सतो रजो तमोमय जुनै गुणमा आवृत्ति भएको भए पनि यदि परमात्माको अगाडि गएर मतमस्तक हुन्छ भने त्यो जीव सम्पूर्ण प्रकारका दोषहरूबाट शुद्ध हुँदछ। परमात्माका अगाडि एक कदम पनि बढ्दछ भने त्यो शुभमय नै हुन्छ। त्यसका पापहरू बिस्तारै बिस्तारै डढ्दै जाँदछ, समाप्त हुँदै जान्छ। आज पुतनाको पनि पाप नष्ट हुँदै गएको छ। यसैले भगवान परमात्माको गति प्रभुका समीपमा जाने कौतूहलमा प्राप्त भएको छ। भगवानले नेत्रपटल बन्द गर्नुभयो, अनेक टीकाहरू गर्नुभएको छ। दिव्यमय ग्रन्थकार, साहित्यकार र धर्मभीरुहरूले भगवान परमात्माले अज्ञानलाई मन पराउनु हुँदैन। अज्ञानताका कारणले गरिएको कार्य शुभ नहुन पनि सक्छ, तर भगवानको अगाडि अज्ञानी जीव पनि यदि आउँदछ भने त्यसको कल्याण हुन्छ। तर ती जीवहरूलाई अज्ञानता नष्ट गर्नका लागि भगवानले नेत्रपटल बन्द गर्नुपर्ने हुन्छ। यसैले भगवानले नेत्र बन्द गर्नुभएको पावन्य प्रसङ्ग हजुरले श्रवण गराएर मलाई धन्य गराउनुहोस् भगवान। हे व्यासानन्दन, मङ्गल्यमय भगवानको यो लीला विस्तारमा मलाई श्रवण गराइबक्स्योस् भनेर आज्ञा भयो। शुकदेव स्वामीले आज्ञा हुन्छ, राजन धन्यवाद छ। भगवानले स्तनपान गर्नुभयो, सँगै सँगै कालकुट नाम गरेको विष दुग्धमा दलेर आएकी थिइन्, असाध्यै राम्री भएर आएकी थिइन् पुतना। त्यो कालकुट विष पनि पान गर्नुभयो, प्राण पखेरु पनि पान गर्नुभयो। उसले त खान्छ, खाँदा खाँदा विश्व ब्रह्माण्ड नै खर्लप्प एकै गाँसमा निलिदिन्छ। यसैले भगवानलाई हामी विराट पुरुष भन्दछौँ, विश्वरूप भनेर पूजा गर्दछौँ। परमात्माले यो विश्वलाई नै अलिकति भगवानको कृपा छटा भएन भने यो विश्व नै तलमाथि हुँदछ अथवा विश्व नै समाप्त हुन्छ। भगवानको कृपा दृष्टिबाट नै विश्वको उत्पत्ति हुन्छ, जीव मात्रको कल्याण हुने गर्दछ। त्यस्ता भगवान श्री कृष्णचन्द्रदेव प्रभुबाट नेत्रपटल बन्द गरिबक्स्यो। कारण जगतमा धेरै प्रकारका कार्य गर्नुपर्नेछ र सबैभन्दा पहिलो कार्य आज स्त्री जातिबाट भएको छ। स्वरूप धारण गरेर अज्ञानी जीव मेरो अगाडि आएको छ। अब देख्यो भने माया लाग्न सक्छ, तर देखेन भने त माया लाग्दैन भन्ने भावनाले नेत्रपटल बन्द गर्नुभएको छ। भगवानले यस समयमा भगवान शिवको ध्यान नेत्रपटल बन्द गरेर गरिबक्सेको छ। किनभने भगवान परमात्मा परब्रह्म विभु सम्पूर्ण दुष्टात्माहरूलाई अन्त्य गर्नका लागि अखिलेश्वर आनन्द धाम कैलाशपति महादेवको ध्यान गरिबक्सिन्छ। बदरी नारायण प्रभुमा पनि सर्वदा पद्मासनमा बसेर भगवान ध्यान गर्नुहुन्छ। कसको भन्दा हामी सङ्कल्प गर्छौँ नि, केदारखण्डे माघ महात्म्य अथवा केदार खण्डान्तर्गत श्री बदरी नारायण धाम केदारनाथ भगवान परमात्माको यो दिव्यमय क्षेत्र, यो भगवानको शिवको क्षेत्र। हिमगिरी जति स्थानहरूमा देखिन्छन् यी भगवान शिवका दरबारहरू हुन्। त्यसैले पाशुपत्यादि दिव्यमय मन्दिरहरू हिमगिरीका हावाले भेट्ने यहाँ भगवान शिव प्रभु राज गर्नुहुन्छ। तर भगवान महादेवको सर्वदा भगवान विष्णुले ध्यान गर्नुहुन्छ। कारण सम्पूर्ण हिमगिरी क्षेत्रमा भगवान परब्रह्म परमात्मा श्रीमन्नारायण प्रभु तपस्या गरेपछि शिवको क्षेत्र भएको हुनाले जहिले पनि शिवजीका लागि आराधना गरेर माफी माग्नुहुन्छ। भगवान यहाँ जीव मात्रका कल्याणका लागि म तपस्या गर्दछु र हजुरको ध्यान बारम्बार गर्दछु, किनभने हजुरको यो हिमालय क्षेत्रमा बसेर म तपस्या गरिरहेको छु भनेर भगवान शिवको ध्यान गर्नुहुन्छ। भगवान महादेवको ध्यान गर्नुहुन्छ। भगवान महादेव श्रीमन्नारायणो देव कृष्ण यादव विरचित यदगोलभूषण सचिदानन्द आनन्द घन प्रभुका दिव्यमय लीलाहरूको आस्वादन गर्नुहुन्छ। अगाडि नै यहाँले श्रवण गरिबक्सेको छ। पार्वती जगदम्बिका हिमाद्री पुत्रीलाई मङ्गल्यमय भगवान आशुतोष त्रिपुरारी प्रभु कैलाशका दिव्यमय दरबारमा मङ्गल्यमय प्रभुका गान सुनाउनुहुन्छ। भगवानका लीला अमृत आख्यान गरेर श्रवण गराउनुहुन्छ। त्यही आख्यान शुकदेव स्वामीले रुखका डालामा बसेर सुगा भएर श्रवण गर्नुभयो। सोही अमृत हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। धन्यवाद। कृष्णम नारायणम वन्दे, कृष्णम वन्दे व्रजप्रियम, कृष्णम द्वैपायनम वन्दे, कृष्णम वन्दे प्रथासुतम। त्यो भगवान परमात्मा सम्पूर्ण जीवहरूका कल्याणका विषय हुनुहुन्छ भनेर कुन्ती महारानीले स्तुति गर्नुभएको छ। भगवान परमात्माका दिव्यमय लीलाहरू छन्। भगवानले नेत्रपटल बन्द गर्नुभयो र यो माया देखेपछि माया लाग्छ, तर राक्षसी अज्ञानी जीवहरूका लागि अज्ञानतै छोडिदियो भने जगतमा कुनै पनि प्रकारको कल्याण हुन सक्दैन। यसैले भगवानले यस्तो अज्ञानमय स्वरूपलाई अन्त्य गर्नका लागि नेत्रपटल बन्द गरिबक्सेको छ। यो रूप धारण गरेर, राम्रो रूप धारण गरेर भित्र पनि राक्षसीको बुद्धि विवेक कार्य कौशलताहरू, मन एव मनुष्याणाम कारणम बन्धमोक्षय, कारण नै केवल बन्धको सांसारिक जीवको तरह अज्ञानको तरह बोकेर आएको हुनाले त्यस्ता अज्ञानी जीवहरूलाई मैले हेर्नु हुँदैन, त्यसलाई अन्त्य गर्नुपर्दछ। फेरि भगवानले नेत्रपटल बन्द गर्नुभयो। राजन, यदि त्यो नेत्रपटल खोलिदिए मैले हेरेँ भने एकैचोटि ज्वाजल्यमानमय आगो बल्दछ। यो अज्ञानता भन्ने वस्तु नै रहँदैन, पुतना भन्ने जीवै रहँदैन। त्यसो हुनाले भगवानले नेत्रपटल बन्द गरिबक्सेर स्तनपान गरिबक्सेको छ। भगवानले विचार गर्नुभयो, आमाको गति धारण गरेर, आमाको रूप धारण गरेर स्तनपान गर्नका लागि अज्ञानी जीव म कहाँ आयो, उस्तै उस्तै प्रकारको लीला गरेर आउँदछ। यस्ता अज्ञानी जीवहरूले ढाँटेर जगतमा धेरै प्रकारका कार्यहरू गरिरहेका हुन्छन्, तर जो जीव मेरो शरणमा आउँदछ त्यो जीवलाई अज्ञानी र त्यहाँनिर अज्ञानता भन्ने वस्तु त्यो ठाउँमा राक्षसी प्रवृत्तिका वस्तु र तमगुणमय वस्तु कुनै पनि रहँदैन। त्यसो हुनाले त्यो अज्ञानतालाई नष्ट गर्नका लागि एकैचोटि नेत्रपटलबाट हेऱ्यो भने त्यो ज्योति निक्लेर पुतना डढेर भस्म हुनेछ। त्यसो हुनाले त्यो भगवानले नेत्र बन्द गरिबक्सेको छ। राजन, भगवान परमात्माले दिव्यमय कार्यहरू गरिबक्सनु छ। सबैभन्दा पहिलो बोहनी राक्षसी पुतनाबाट सुरु भयो। वध गर्नका लागि पहिलो जीवलाई छोडिदियो भने अरू पनि धेरै कार्यहरू गर्नका लागि असफल हुन्छ। यसैले पहिलो कार्य त सफल गर्नु पर्यो। पुतना जस्ता राक्षसी बालघातिनीलाई पृथ्वीबाट विदा गर्नु पर्यो भन्ने भावनाले देखेपछि दयाको भावना आउँछ, देखेपछि दयाको भावना आउँछ, मुखारविन्द देखेपछि करुणाको भाव आउँछ। यसैले भगवानले नेत्रपटल बन्द गरेर स्तनपान गरिबक्स्यो। भगवानले सोचिबक्सिन्छ, अब यो जगतमा मेरा सारा कार्यको शुभारम्भ यही कार्यबाट भयो। यसैले पहिलो जीवलाई जहाँ मैले अन्त्य गर्दछु, अज्ञानतालाई अन्त्य गर्दछु, यी राक्षसीलाई मैले अन्त्य गर्दछु, पुतनालाई उद्धार गर्दछु, तर मैले अज्ञानता हटिसकेपछि त्यो जीव चेदो दर्पण मार्जनम भव महादावाग्नि निर्वापणम। चैतन्य महाप्रभुले शिक्षाष्टकममा आज्ञा हुन्छ, बारम्बार चन्दन घिसे जस्तै भगवानको नामको रटना लगाएपछि बल्ल परमात्माको गति प्राप्त हुन्छ। यी त सामर्थ्यवान अज्ञान रहेछन्, तर नजाने यो अज्ञान भगवान परमात्मालाई पनि कुहिरो हाल्नका लागि आएकी हो। भएका सम्पूर्ण जीव मात्रलाई जिम्नार गर्नका लागि, भोजन गर्नका लागि आएकी हो। त्यसो हुनाले यस्ती राक्षसीलाई अन्त्य गर्नु मेरो लीलाको सार्थकता रहन्छ भन्ने विचार गरेर भगवानले प्राण पखेरु सहित पुतनाको सम्पूर्ण स्तनपान गरेर सबै प्राणी मात्रलाई कल्याण गरिबक्स्यो। राजन, पुतना पृथ्वी तलमा ढली। कृष्ण कहाँ गएछन्? अन्तपुरमा त कृष्ण हुनुहुन्न। बाहिर हेरेको 7 कोषमा पुतनाको विराट स्वरूप, राक्षसीको स्वरूप, घनघोर शरीर देखियो। त्यही भएर जनहरूले विचार गर्नुपर्दछ, योगीहरूलाई गाली गर्नुहोस्, भक्तहरूलाई गाली गर्नुहोस्, सन्तहरूलाई गाली गर्नुहोस् र उसको गति हेर्नुहोस् ऊ के गर्छ। अब साधारण तमगुणी जीवहरू, अज्ञानताले युक्त भएको जीव, संसारलाई नै सब काँधमा हालेर बोकेर हिँडेको जीवलाई एक चाटा लगाउनुहोस्, एक थप्पड लगाउनुहोस्, अनि हेर्नुहोस् दुईटामा फरक के छ? धेरै फरक हुन्छ। भगवानलाई ब्रजबामाहरूले अति धेरै गाली गर्दछन्, तर भगवानलाई लाग्दछ यो गालीमा प्रेम लुकेको छ। यस्तै सन्तहरूलाई गाली गर्नुहोस्, तर त्यो सन्तहरूको अगाडि गाली गर्नका लागि धेरै धेरै शास्त्रहरूको अध्ययन गर्नुपर्दछ। हामी शास्त्रको खण्डन मुण्डन गर्न प्रयत्न गर्दछौँ नि, त्यसका लागि जो खण्डन मुण्डन गर्दछ, जसले खण्डन गर्न चाहन्छ उसले शास्त्रको बारेमा धेरै निचोड वस्तुहरू पढ्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। ऊ पनि धर्मात्मा हो भनेर भगवान्ले आज्ञा भयो। यसैले परोक्ष वा अपरोक्ष रूपमा जीवहरूले भगवान परमात्माको शरण स्वीकार गरेर माङ्गल्यमय प्रभुका गतिहरू प्राप्त गर्दछन्। आज भगवानका छातीमा बाल गोपाल देव परमात्मा सम्पूर्ण जीवहरूका कल्याण गर्दै हुनुहुन्छ, जीव मात्रका आनन्द प्रदान गर्दै हुनुहुन्छ। आज पुतनाका भक्षस्थलमा त्यही बाल गोविन्द देव प्रभु स्तनपान गरिरहेको सबैले देखे। गोकुलमा हल्ला मचियो, सारा ठाउँमा हल्ला मचियो। एउटा सानो गोपाल राक्षसीका छातीमा स्तनपान गरिरहेको देखे। सबैले रुन क्रन्दन गर्न लागे, रोदन गर्न लागे। नन्दरानी सखी मण्डलहरूका साथमा रोहिणी सहित भएर आफ्नो बालकलाई च्याप्प समातेर ल्याउनु भयो। अनेक प्रकारका मन्त्रहरू पढेर केही लाग्यो कि भूत प्रेत पिशाचहरू लागे। बुढेसकालमा पाएको सन्तानलाई पनि आज सुरक्षा राख्न सकिएन। कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ। अब कल्याणका लागि फुकफाक झारफुकहरू गर्नु पर्यो, सातो पो गयो कि भन्ने विचारले गोमूत्र एवं गाईको पुच्छरबाट अभिषेक गरेर मङ्गल मन्त्रहरू पढ्न लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको मङ्गलमय अमृत यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत। जय श्री राधे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदुनां पतये नमः।